अस्सलाम वालेकुम फ्रेंड्स, कैसे हैं आप सब लोग? उम्मीद करती हूँ खैरियत से होंगे। आज एक नई कहानी के साथ आई हूँ मैं, जिसका नाम है सुबह 3 बजे की रसोई। रात का समय था, घड़ी में ठीक 3 बजे थे। पूरा घर गहरी नींद में सोया हुआ था। अचानक रसोई से बर्तनों की खनखनाहट सुनाई दी। रसोई में से आती आवाज़ें किसी को भी चौंका सकती थी। घर की बड़ी बहू सावित्री ने धीरे धीरे आंखें खोली और कान लगाकर सुना। आवाज़ साफ थी, जैसे कोई चम्मच से कढ़ाई चला रहा हो। वह डरते डरते उठी और दरवाजे के पास जाकर झांका। रसोई की हल्की सी रोशनी जल रही थी। अंदर जाकर देखा तो हैरान रह गई। वहां उसकी सासू माँ खाना बना रही थी। "माँ जी, आप इतनी रात को या कहूँ इतनी सुबह को खाना क्यों बना रही है?" सावित्री ने धीमी आवाज़ में पूछा। सासू माँ मुस्कुराई, "बेटी, मुझे आदत है। जब तुम्हारे ससुर फौज में تھے تو ہر روز सुबह 3 बजे उनका नाश्ता बनाना पड़ता تھا۔ عادت ایسی پکی ہو گئی کہ اب نیند اپنے آپ کھل جاتی ہے۔ ساوتری کی آنکھیں نم ہو گئیں۔ اس نے سوچا، کتنا تیاگ کیا ہے ماں جی نے پریوار کے لیے۔ اس دن سے ساوتری نے ٹھان لیا کہ ماں جی کو اب اکیلے رسوئی میں نہیں رہنا پڑے گا۔ جب بھی گھڑی میں 3 بجتے، وہ ماں جی کے ساتھ اٹھ کر رسوئی میں آتی، چائے چڑھاتی اور باتیں کرتے ہوئے ان کے پرانے قصے سنتی۔ دھیرے دھیرے یہ سمے دونوں کے لیے ممتا اور اپنت کا سب سے پیارا پہر بن گیا۔ یہ کہانی ہمیں سکھاتی ہے کہ کبھی کبھی بزرگوں کی عادتیں عجیب لگتی ہیں، لیکن ان کے پیچھے تیاگ اور انوبھو کی لمبی داستان چھپی ہوتی ہے۔